यसको काउन्टरवाला को हो? यो हटाइहाल्नुहोस्, यो पाइँदैन।
तपाईँ अधिकार छ,
एक ग्लास रक्सी खाएर मसँग बढी कुरा गर्यो।
तपाईँले चाहिँ किन यो
एक ग्लास रक्सी खाएर बस्छु मसँग ड्रिङ्क्स गरेर मेरो ड्रिङ्क्स गरेर मसँग फेरि
5 गिलास मलाई जेल लानु, जेल लानु, जेल लानु।
गन्ध आइरहेको छ, गन्ध आइरहेको छ।
के कुरा अरे भने 25 फिटले मान्छे यो निकाल्यो, उसो हेर नि, सबै निकाल्यो।
मलाई कर तिरेको देखाउनु भन्नु।
मैले हामी दिएका छु, हामी ल्याउँछु, हामी सब ल्याउँछु।
मलाई धम्की दिने पारा
धम्की होइन, तपाईँले दादागिरी नगर्नु।
पछि फेरि
काठमाडौँ भ्यालीको दाउटे 1% काठमाडौँ भ्याली कुरा गर्छु म यसरी निश्चित म राख्ने त राखिदिन्छु, ठुलो कुरो भएन।
ठिक छ, तपाईँ यता राख्नुहोस्।
यो न्यायसङ्गत कुरा हो, पब्लिक हो।
ल ल, यो घर बतकार देखाउनु, डोजर ल्याउनु।
कुरा घर बस्नु भएको छैन मैले। व्यवसाय कर तिरेको पैसा म देखाउनुहोस् त भनेको छु।
हामी देखाउँछु।
देखाउनु त खोइ।
तपाईँको घरमा के छ?
बाहिरको कुरा के छ?
तपाईँको घरमा के छ?
मेरो घरमा किन चाहियो?
अनि मेरो घरमा चाहिँ के चाहियो?
यहाँ चाहियो, म कर तिरेको चाहियो।
यो हटाइदिने नि म, तर तपाईँको यो सरासर अन्याय कुरा भयो। म वडामा जान्छु त, अहिले वडामा जान्छु।
गर्नुपर्ने काम एकदम राइट गरिरहनु भएको छ उहाँहरूले। हामीलाई गर्व छ उहाँहरूले केही गर्छ भनेर, गर्नु पनि हामी सपोर्टिङ पनि छ। उहाँहरूले सक्दैन, हेल्प चाहियो भने म भत्काइदिन्छु अहिले टाइममा, केही टेन्सन छैन। यो गरिदियो भनिदिनु भइहाल्छ।
यो बोर्ड तपाईँको ठुलो भयो, जम्मा 3 बाई 1 राख्न पाइन्छ। तपाईँले कट पनि त्यही तिरेर छ, मैले बुझिसकेँ।
महानगरपालिकामा दर्ता नगरी राखिएका सम्पूर्ण प्रकारको
काठमाडौँ महानगर क्षेत्रभित्र यस्ता किसिमका अनाधिकृत यो चाहिँ काठमाडौँको सौन्दर्यतालाई चाहिँ बिगार्ने गरी राखेको होर्डिङ बोर्ड नहटाएसम्म हाम्रो अभियान चल्छ।
ठिक छ, स्वीकृति गरेको छ। 10 स्क्वायरसम्म त तपाईँले पनि पाउनुहुन्छ नि, तपाईँले दिएकै छ त हामीले।
10 स्क्वायर
त्यही त स्वीकृत लिँदा त पाउनुहुन्छ। होइन, 30 स्क्वायर
तपाईँले गरेकोलाई हामी स्वागत गर्छौँ, हामीले सहयोग पनि गरेको।
30 स्क्वायरसम्म त तपाईँले छोडेको छ।
मात्रै भनेको हामीले
30 स्क्वायरसम्म तपाईँको छोडिदिन्छौँ क्या हामी।
ल दुईवटा मध्ये एउटा मात्र पाइन्छ, निकाल्दै
होइन, मैले भनिदिएर भनिसकेको छु, निकाल्नु। होइन, सिसाको स्टिकरै निकाल भनेको म आफै गर्छु।
150 स्क्वायर फिटभन्दा बढी छ।
यो कति छ?
हेर न, यो लम्बाइ कम्ती पनि तिम्रो 25 फिटभन्दा बढी छ।
होइन, 25
के कुरा अरे भने 25 फिटले मान्छे यो निकाल्यो, त्यो उसो हो।
सबै घरि हामी सुरु यता आइरहेको।
उसो हेर नि, सबै निकाल्यो।
सबै निकाल्नु। खै, ए जाऊ त, त्यो कटिङ प्लायर खोइ।
यो टोइलेट
के अरे काउन्टर जान्छ अरे त्यो। यसको काउन्टरवाला को हो? यो हटाइहाल्नुहोस्, यो पाइँदैन। यो पेटीमा काउन्टर राख्ने हो। यताबाट पेटी आइरहेको छ तपाईँहरूको चाहिँ यो पछि थप्नु भएको मिल्दैन।
को वडाले चाहिँ चुनाव यता सम्भव छैन भन्ने कुरा गर्नुभयो भन्छन्। त्यसलाई के गर्छ सर हामीले?
यहाँ सुन्नु, हामी तर यो चाहिँ हटाइदिनु पर्यो।
पछि एकछिन। यो भनेको किनभने कुनै पनि सरकारी कार्यालयले बिदाको दिन पर्याप्त भए तपाईँले सुन्नुहोस् न, तपाईँ शनिबार दिन जानुभयो होला। सुन्नु मेरो कुरा, वडामा जतिखेर गरिरहेको छु।
यो त हाम्रो सम्पत्ति हो नि त।
तपाईँको नि हाम्रो पनि
मतलब म कुरा गर्छु। ल ल, यो हाम्रो भित्रको सम्पत्ति हो, यो सटरभित्र छ। यसको तपाईँको हाम्रो घरभित्र सम्पत्ति हो।
अब नबोल।
दर्ता छ, तपाईँको वडामा
मैले दर्ता गरेको छु है।
तर यहाँनिर किन तपाईँले यो हटाउनु, यो हटाउनु, यो हटाउनु, यो बार अनि तपाईँ अधिकार छ,
एकछिन
एक ग्लास रक्सी खाएर मसँग बढी कुरा गर्यो।
तपाईँले चाहिँ किन यो सटर म 5 गिलास
एक ग्लास रक्सी खाएर बस्यो मसँग ड्रिङ्क्स गरेर मेरो अगाडि गर्नुहोस् है। ड्रिङ्क्स गरेर मसँग फेरि म अहिले अर्को कानुनमा
मलाई जेल लानु, जेल लानु, जेल लानु।
ड्रिङ्क्स गन्ध आइरहेछ, तपाईँले खाएको ड्रिङ्क्स गन्ध आइरहेछ है।
ला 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 ला, अच्छा ल भयो।
फेरि मैले अर्को कारबाही गर्नु पऱ्यो है।
किन च्यातिएको उसले? च्यात्नु चाहिँ किन च्यातिएको?
उहाँले राष्ट्र च्यात्ने अधिकार छ।
अनि हाम्रो दर्ता छ, दर्ता छ।
मैले देखाउनुहोस् त भनिरहेको छु त, देखाएपछि छोड्छु।
एक मिनट सर, मैले कोठामा राखेको छु, तपाईँहरूले 10 मिनट वेट गर्नु, म ल्याउँछु 10 मिनट।
मलाई दाजु यो देखाउने काम नगर कहिले पनि। सुन्नुहोस् न त, मलाई यसो मलाई तपाईँको भाइबरमा आउने हातमा फोटो देखाइदिनु हुन्छ, मलाई ऊ चाहिँदैन, मलाई त्यो पनि चाहिँदैन, मलाई भाइबर देखाइदियो हुन्छ।
एक मिनटमै
होइन ठिक छ तपाईँको, मलाई होइन उहाँलाई भाइबरमा देखाइदिए पुग्छ मलाई।
उता अर्कोतिर घुमेर आउनु, म यहाँ भाइबर मेसेजमा निकाल्नु।
म भित्र राख्छु, तर नच्यात्नु, म भित्र राख्छु।
कर राख्न पाइँदैन है, त्यो ल्याएर देखाउनुहोस् त यार मलाई, देखाउनुहोस् न, देखाउनुहोस्।
त्यही त हाम्रो दर्ता छ, दर्ता छ। म देखाउँछु, टाइम दिनु नि तपाईँले।
टाइम भनेको मैले उहाँलाई आउनु दिएको टाइम, उहाँलाई होइन उहाँलाई मैले आउने टाइम दिएको 10 मिनट, 10 मिनट त 40 मिनट भइसक्यो।
हामीलाई आज तर भित्र ल ल ल ल ल,
ल अहिले 10 मिनट छोडेको छु, अनि म छिर्छु त्यसपछि। तर एउटा कुरा यस्तो ड्रिङ्क्स गरेर मसँग हुन्छ सर, मसँग ड्रिङ्क्स गरेर यस्तो काम
होइन ड्रिङ्क्सको कुरा नगर्नु सर, तर नियमको कुरा गर्नु क्या।
मैले नियमको कुरा गरेको,
तपाईँले भात खानुहुन्छ, म के अरे अर्को खान्छु। हजुर कसले मैले देखाएको छु नि सर, मेरो घर हो यो, मेरो गरी खाने भाँडो केही होइन, मेरो गरी खाने भाँडो हो, मेरो सटरभित्र राखेको छु।
दाजुले देखाएको, दाजुले देखाएको, दाजुले देखाएको। एउटा कुरा याद गर, तिमीलाई मैले तपाईँलाई मैले कुनै पनि हातमा पर्चा दिन आएको छैन। मलाई कर तिरेको देखाउनु भन्न आएको छु।
मैले हामी देखाएको छु, हामी ल्याउँछु, हामी सब ल्याउँछु।
तर एउटा खै त्यहाँ देखाएको मलाई धम्की दिने पारा गरेर गऱ्यो भने फेरि त्यसपछि फेरि म पनि फेरि एक्सन सोचिदिन्छु।
धम्की होइन, तपाईँले दादागिरी नगर्नु। ल ल ल, यो घर बतगार देखाउनु, डोजर ल्याउनु,
अर्को कुरा पनि तपाईँले घर बस्नु भनेको छैन, मैले व्यवसाय कर तिरेको पैसा मैले देखाउनुहोस् त भनेको छु।
हामी देखाउँछु।
देखाउनु त खै देखाएको।
आउँदैछ, एकछिन आउँदैछ,
ए तपाईँ घरमा के छ?
अनि यो बारको कुरा के हो? बारको कुरा के छ?
तपाईँ घरमा के छ?
मेरो घरको किन चाहियो?
अनि मेरो घरमा चाहिँ के चाहियो?
यहाँ चाहियो मलाई कर तिरेको चाहियो, मलाई कर तिरेको चाहियो।
घर यो यहाँ सुन्नु, यहाँदेखि हाम्रो घर हो, हाम्रो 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 घर हो यो यहाँदेखि।
त्यो बोर्ड राख्नु पाइँदैन, बोर्ड राख्नु पाइँदैन।
तपाईँ यहाँदेखि जे गर्नु, जे गर्नु, जे गर्नु गर्नु,
माथिको छैन, तलको हाम्रो छ,
यहाँदेखि बाहिर जे गर्नु, नो मतलब।
घमण्डी गरेको कुरा मलाई मन पर्दैन। फेरि च्यालेन्ज दिन्छु,
घमण्डी होइन, तपाईँ घमण्डी हो। कानुन हातमा ल्याउने कुरा नगर्नु।
कानुन हातले दिइरहेको छ।
यो घर हाम्रो यहाँदेखि भित्र तपाईँले गरेर
दुई ग्लास रक्सी दुई ग्लास रक्सी खाएर कानुन हात दिने काम नगर्नुहोस्।
रक्सी खान्छु म, जे खान्छु, नो मतलब।
फेरि म देखाइदिन्छु, म कानुन प्रमाण खाएपछि गन्ध
प्रमाण देखाएर ल्याउनु, प्रमाण। ल ल, मेडिकलले गर्नु, लिएर आउनु।
यो मात्र म अर्को पनि गर्नु। हामीसँग काट्ने कुरा कहाँ छ? विशाल,
सूचना सूचना। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकामा दर्ता नगरी राखिएका सम्पूर्ण प्रकारको परिचय पाटी तथा विज्ञापनका बोर्डहरू अविलम्ब हटाई लैजानु हुन सूचित गरिन्छ। अन्यथा काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलले त्यस्ता प्रकारका विज्ञापन बोर्डहरू तत्काल हटाई लैजाने बेहोरा जानकारी गरिन्छ। पसलको परिचय पाटीको हकमा 1 बाई 3 स्क्वायर फिटसम्मको परिचय पाटी राख्न पाइनेछ र सोभन्दा बढी साइजको परिचय पाटी गरिन्छ। सहयोगको लागि धन्यवाद। सूचना सूचना। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकामा दर्ता नगरी राखिएका सम्पूर्ण प्रकारको परिचय पाटी तथा विज्ञापनका
उनीहरूलाई सडकमा डिस्टर्ब गर्ने बोर्ड हुनु भएन, होर्डिङ बोर्ड ठुलो हुनु भएन।
होइन, तपाईँको
यहाँ कति यत्र होर्डिङ बोर्ड राखेर राखेको कर छलेर खाएको हामीले तपाईँहरू उ गर्नुहुन्छ।
विज्ञापन होइन, यो सबै निकालिरहेको छ। तपाईँ होइन, तपाईँ अरूलाई नदेखाउनुहोस्, तपाईँको यो
यो हुन्छ कि हुँदैन म यसको फोटो खिचेर लिएर जान्छु।
पाइँदैन पाइँदैन। तपाईँले यसलाई चाहिँ उता चाहिँ यो विज्ञापन गर्ने गरेर नगरिकन यसलाई भित्र फर्काउनुहुन्छ भने हामीलाई आपत्ति भएन।
हामीले बोर्ड कुन हिसाबले राख्ने त?
बोर्ड त तपाईँको आफ्नो परिचयपाटी राख्नु।
यो त कर तिरे के को लागि 14,000, यो टोटल 14,400 रुपियाँ,
के को कहाँ परिचय पार्टी केमा तिर्नु भएको छ तपाईँले?
2,000।
हो, अझ 14,000 किन भन्नुभयो?
परिचय पार्टी हो, परिचय पार्टी भने वाट परिचय पार्टी।
तपाईँ परिचय पार्टी भन्ने कुरोको चाहिँ तपाईँको व्यवसाय के हो, जे दर्ता गर्नुभएको छ कम्पनी, त्यो कम्पनीको दर्ता
म अहिले तपाईँको वडामा जान्छु, वडामा गएर वडा अध्यक्षजीसँग कुरा गर्छु।
गर्नुहोस्।
मैले बोर्ड लेख्न पाउँछु पाउँदैन, 3 बाई यतिको भनेर आउँछु, अनि तपाईँसँग कुरा गर्छु। अहिले छोडिदिनु।
यो पार्टलाई चाहिँ भित्र
अनि म यहाँ टिकट काउन्टर भने कसरी परिचय गर्ने?
तपाईँको यहाँ माथि राख्नुपर्छ बोर्ड परिचय पार्टी।
तपाईँ गङ्गाबु बस पारमा हेर्नुभएको छ?
होइन, तपाईँ यो अन्तको धेरै कुरो खोज्नुहोस्, हामी गौशाला छ, गौशाला कुरा गर्नुहोस्। तपाईँसँग होइन,
काठमाडौँ भ्यालीको दाउट ओन्ली पर्सेन्ट काठमाडौँ भ्याली कुरा गर्छु म यसरी निस्किएर। म राख्ने त राखिदिन्छु, ठुलो कुरो भएन।
यो ठिक छ, तपाईँ यता चाहिँ राख्नुहोस्, यो
यो न्यायसङ्गत कुरा हो, पब्लिक हो।
यसलाई उता सारिहाल्नुहोस्।
सानो त हामी सारिहाल्छौँ नि। भयो हटाउने नि भयो कि यो हटाइदिने नि भयो, यता उता राख्नु।
यो नहटाइ त हुनै पाइँदैन, त्यो हटाइहाल्नुहोस्।
तर तपाईँको यो सरासर अन्याय कुरा भयो।
तपाईँ ओडामा जानुहोस्, ओडा जानुहोस्, जानु जानु तल राखेपछि माथि राखेपछि एउटै कुरा होइन।
म वडामा जान्छु त, अहिले वडामा जान्छु। तर तपाईँहरू हदभन्दा बढी नाग्नु भने काममा फेरि है त।
डेल्टा त्यो अरू पनि
म यो चाहिँ एकछिन म कुरा गर्छु अहिले वडामा।
त्यही त बोर्ड नभएको मान्छे कसरी आउँछ टिकट लिनको लागि? भन्नु त बोर्ड हेरेर त मान्छे आउँछ टिकट लिनको लागि।
धन्यवाद। सूचना, सूचना। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकामा दर्ता नगरी राखिएका सम्पूर्ण प्रकारको परिचय पाटी तथा विज्ञापनका बोर्डहरू हटाई लैजानु हुन।
यो पनि काट्नु पर्छ त्यसो भए, न त मर्छ कुनै बेला त टाउको टोकेर। रहनु भएन, हामी चिन्ता अहिले गाडीमा म तुरुन्तै हालिदिन्छु यो खालि, केही फरक छैन।
काम कसो छ मेयर साहबको महानगर प्रहरीको?
ए गर्नुपर्ने काम एकदम राइट गरिरहनु भएको छ उहाँहरूले, हामीलाई गर्व छ उहाँहरूले केही गर्छ भनेर, गर्नु पनि हामी सपोर्टिङ पनि छ। उहाँहरूले सक्दैन, हेल्प चाहियो भने म भत्काइदिन्छु अहिले टाइममा, केही टेन्सन छैन। यो गरिदेऊ भनिदिनु भइहाल्यो।
धन्यवाद धन्यवाद।
होटल ज्योति होइन, तपाईँ आउनुहोस् त तल।
तिनीहरू होइन, कस्टमर हो क्या, कस्टमर।
कस्टमर हो होटलको लागि चाहिँ भन्नु।
काठमाडौँ ब्युटी बनाउने, काठमाडौँलाई सुन्दर बनाउने यस्तो किसिमको चाहिँ अनावश्यक बोर्डहरू राखेर काठमाडौँ सौन्दर्यता भएन भनेर चाहिँ हामीले काठमाडौँको सौन्दर्यताको लागि र करको दायराभित्र आउनलाई सिस्टम बसाल्नलाई गरे हो क्या।
16 भएपछि 16 17 भएर 30,000सम्म तिर्नु पर्यो।
30,000सम्म चाहिँ भनेपछि सानो राख्न पऱ्यो कि अब सानो राख्यो थोरै पैसा तिर्ने भयो।
ए सानोलाई प्रमोट गर्ने
15 राख्दा 1500 मात्रै तिर्ने भयो, 16 जाने बित्तिकै 16,000 भनेपछि सानो राख्नुहोस्।
उहाँ हाम्रो रासो अघि के रासो विभागीय प्रमुख काठमाडौँ महानगर क्षेत्रभित्र यस्ता किसिमका अनाधिकृत यो चाहिँ काठमाडौँको सौन्दर्यतालाई चाहिँ बिगार्ने गरी राखेको होर्डिङ बोर्ड नहटाएसम्म हाम्रो अभियान चल्छ। क्लिन गर्ने हामी।
जस्तो अहिले डोजरले सार्वजनिक स्थानमा बनेका अनधिकृत संरचनाहरू धप्काउने कार्य बन्द भएको छ, यो कार्य चाहिँ रोकिएको हो या केही समयपछि फेरि सञ्चालन
अहिले रोकिएकै होइन, तपाईँले त्यो कसरी बुझ्नु भएको छ? आज पनि हाम्रो बागमती सभ्यताको र हाम्रो संयुक्त रूपमा बागमती सभ्यताको चाहिँ लिडिङ रोलमा हाम्रो सपोर्टिङ हुन्छ, आज पनि भत्किरहेको छ। त्यस्तै संरचनाहरू चाहिँ हामीले हेर्दैछौँ, भेरिफाई गर्दैछौँ होइन, के हो त भने हेरेर भेरिफाई गरिसकेपछि त्यो अभियान अगाडि नै बढिहाल्छ। सार्वजनिक अतिक्रमण गर्न कसैले पाइँदैन, त्यो कसरी रोकेर रोकिने मिलेन। कानुनको परिपालना महानगरपालिकाको अधिकार क्षेत्रभित्र रहेको कुराहरू कानुनको परिपालना गराउने कुरामा महानगर सधैँ अगाडि बढ्छ, काम गरिरहेको।
जस्तो महानगरपालिकाले, काठमाडौँ महानगरपालिकाले चाहिँ यसरी चालेको अभियानमा मिडियाकर्मी साथीहरू, डिजिटल मिडिया लगायतका केही मुख्य मिडियाकर्मी साथीहरूले निरन्तर रूपमा चाहिँ फलोअप भिडियोहरू दिइरहनु भएको छ, सूचना दिइरहनु भएको छ दर्शकहरूलाई। तर यहाँ चाहिँ व्यापारीहरूको, स्थानीयहरूको चाहिँ के गुनासो छ, के आरोप छ मिडियाकर्मीहरूमाथि भनेपछि दारू पानीमा विज्ञ मिडियाहरू जस्ताको तस्तै न्युजहरू देखाएन भनेर चाहिँ आरोप लगाउने, प्रत्यक्ष फिल्डमा पनि मिडियाकर्मीलाई चापेर बोल्ने, अमर्यादित व्यवहार गर्ने छ। त्यो दर्शकहरूलाई बुझाउँदाखेरि चाहिँ तपाईँले कसरी बुझाउनुहुन्छ?
हेर्नुहोस्, तपाईँ अहिले कहाँबाट आउनु त्यो पनि थाहा छैन, तपाईँ कुन मिडियाको त्यो पनि मलाई थाहा छैन। हेर्नु, त्यस कारणले गर्दाखेरि हामी त्यो सबै गलत कुराहरू हेर्नु, कसैको हरेक समाजमा हरेक किसिमका मान्छे हुन्छन्, हरेक किसिमका मान्छेहरू हुन्छन्, ती विभिन्न खालका मान्छेहरूले यसलाई नकारात्मक तरिकाले लिने पनि मान्छे छन् र सकारात्मक तरिकाले लिने मान्छे पनि। त्यस कारणले हाम्रो मिडियामा जति पनि जे आएको छ त्यो मिडियाकर्मी हामी चिन्दैनौँ होइन। राष्ट्रिय भनौँ न टेलिभिजनका चाहिँ टेलिभिजन यो भन्ने थाहा होला, तर त्यहाँको मिडियाकर्मी चिन्दैनौँ हामी। त्यस कारणले गर्दाखेरि यी सबै हावादारी गफ हुन्, यो सबै नचाहिने कुरा, यो हाम्रो अभियानलाई असर गर्नलाई एक किसिम भ्रम फैलाउने कुराहरू जस्तो लाग्छ।
जस्तो अब एउटा क्वेसन लास्टमा चाहिँ यो सुकुम्बासी बस्तीको लागि चाहिँ 10 दिने अल्टिमेटम जारी गरेको छ बागमती सभ्यताले र महानगरको सहकार्यमा भन्ने कुराहरू सूचनामा आएको थियो सर, के हो सर यो कुरा?
यस विषयमा चाहिँ मैले डिटेलली बुझाएको छैन, हाम्रो प्रवक्तालाई सोध्नु होला है।
तपाईँ बाहिर आउनुहोस् त, बाहिर यो भनेको तपाईँ वेबसाइट गर्नु ए रहेछ
तिर्नु पऱ्यो नि त, 76 77 78 78 79 2 वर्ष तिरेको,
यो त धेरै दिन फेल, तपाईँको 2 वर्ष भइसक्यो,
2 वर्ष भयो फेल भएको।
दुई वर्ष फेल भइसकेको छ यो। तपाईँ कहिले तिर्नुहुन्छ यो? कहिले जानुहुन्छ तिर्न? भोलि आउँदा तपाईँ देखाउनुहुन्छ कन्फर्म?
इन्द्रपाडा पशुपति यातायात पहिलो पसौती थियो, नाम चाहिँ अर्कै राख्नु भयो, त्यो पाइँदैन पाइँदैन पाइँदैन।
राम्रो राम्रो सानो रहेर बस्न पाइँदैन, जुन उसको लिएको त्यसको मात्रै बस्न पाइन्छ, गैर कानुनी रूपमा छ त्यो हुँदैन।
एउटा कुरा बुझ्नु न, यहाँ लेख्न पाइने कि माथि लेख्न कता लेख्न पाइने?
ल भन्नुहोस्, तपाईँले यसमा बोर्ड भनेको जम्मा एउटा पाइन्छ। जस्तै मानौँ तपाईँलाई यसको यहाँ जस्तै 3 बाई 1 लेखाएको छ नि, यो 3 बाई 1 को बना तपाईँले यहाँ राख्न पाइयो, तपाईँ यहाँ पनि राख्ने, भित्र राख्ने, दायाँ बायाँ राख्ने भन्न पाइयो,
हजुर हजुर
एक ठाउँ मात्रै
ए हुन्छ हुन्छ, होइन नियमअनुसार त चल्नै पर्यो होइन सबैजनाले।
एक ठाउँमा एउटा मात्र पाइयो। मैले तपाईँलाई मात्र नियम सबलाई नियम लगाएको।
हुन्छ हुन्छ।
डेन्टा सर सौदा बोल्नुहोस्। सर म यो माथि मोडमा पुग्न सर, यो हटाउँदै आएर मोडमा पुग्न सर।
खै के छ तपाईँहरूको व्यावसायिक दर्ता के छ त्यो निकाल्नुहोस् त।
मलाई तपाईँको जस्तै निकाल्नुहोस् त, त्यो
त्यसमा 3 बाई 1 भनेर ल्याएको छ, मैले क्लियर ल्याएको छ, बनाएको छ 30 बाई 10 कति बनाएको, कत्रो ठुलो बनाएको छ। 3 फिट बाई 1 फिटको बोर्ड राख्नु भनेको छ तपाईँलाई, त्यहाँ कत्रो बोर्ड राख्नु भएको छ।
पहिले डेट लागेको छ कि एकछिन हेरौँ न।
डेट पनि पछाडि अब त्यो खोलेर हेर्नुपर्छ, पछाडि हो तिरेको।
मैले खोलेँ है तपाईँको,
उनीहरूले कति 79 5 महिना 6 गते भने
यसको छ, त्यसको भएन, 80सम्म छ, तिरेको छ, यो तिरेको छ।
79 80सम्मको लागि यो बोर्ड भएन क्या, 3 बाई 1 बोर्ड
सुन्नुहोस् न, तपाईँ 3 बाई 1 भने चाहिँ त त्यो ठुलो बोर्ड छ,
धेरै ठुलो बोर्ड
त्यो फाल्नु पर्यो, लानु पर्यो, निकालेर हामीले हो।
त्यो त 30 बाई 10को जस्तो छ, 30 बाई
कहिले?
अनि त्यो बनाउने भन्यो कि त भएन भएन नि।
एक वर्षपछि
साउजी कहाँ हुनुहुन्छ त?
त्यो ठुलो अहिले निकाल्छ नि, सानो बनाएर हाल्नुहोस् है।
यसो गर्नुहोस्, हामी त्यो निकालेर लगिदिन्छौँ, तपाईँ अर्को सानो 3 बाई 1 को हाल्न पाउनुहुन्छ। योको अनुसार 3 बाई 1 हाल्न पाउनुहुन्छ। डेन्टा 1 डेन्टा 1 डेन्टा 1
यो चाहिँ भर्याङ लाएर निकाल्नुपर्छ।
त्यो 30 बाई 30
यो धेरै छ, ठुलो छ। यो 3 बाई 1 को भनेपछि त्यो लगभग 3 फिट भने यो 10 फिट बाई 4 होला।
डेन्टा 1 डेन्टा 1 डेन्टा 1 हो।
धेरै ठुलो
बोलाइहाल्नु न।
तपाईँको व्यावसायिक दर्ता निकालिरहनु।
चाँडो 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 चाँडो। कारखाना कहाँ छ? कारखाना पनि कागपत्र सबै के छ। कारखानाको के के हो?
नापतोल नापतोल नापतोल
नागरिकता सब नागरिकता फोटोकपी
परिचय पार्टी साइज यहाँ हेर्नु ल।
छ कति
न्यू अन्नपूर्ण मिठाई भन्दा 3x1 को भनेको छ, उहाँले कति त्यो बाहिर हेर्नु त।
अब यो रासो तिरेको झेर त्यो भन्नु, रासो तिरेको हेर, त्यो भएन।
1275 भन्दा तिरेको छैन। यहाँबाट चाहिँ अर्को पनि रहेछ
रासो तिरेको त शुल्क परिचय पार्टी दस्तुर
75 तिरेको छैन,
यो कति सालको भने देखियो हामीले कति भने अब कति बाई कति भन्ने कुरो देखाएन होइन।
75सम्म भनेर तिरेको छ। यहाँ छ, यहाँ छ।
हजुर, बोर्ड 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 बाहिर हुन्छ नि बोर्डको लागि
महानगरपालिकाले व्यवसाय दर्ता गर्दाखेरि 3x1 को परिचय पार्टीको साइजको दिया छ, उहाँले राख्नु भएको छ कतिको
दिन्छ, त्यो ठुलो छ। मेरो कुरा सुन्नुहोस् न, तपाईँले बोर्ड ओर सार्नुभयो भनेर हाम्रो कुरा होइन कि यो बोर्ड तपाईँको ठुलो भयो, जम्मा 3 बाई 1 राख्न पाइन्छ। तपाईँले कट पनि त्यही तिरेर छ, मैले बुझिसकेँ। तर तपाईँको यो ठुलो भयो भने अर्को थियो, त्यो माथिको बोर्ड पनि छ, त्यो कसको थियो?
कोकवाला कम्पनी, कोकवाला कम्पनी
कोकवाला कम्पनी तिनीहरूको रसी तिरेको छ,
मलाई हामीले ठिकै छ,
त्यो निकाल्नु, त्यो पनि निकाल्नुपर्छ।
म त्यो निकाल्दिन्छु।
ल तुरन्त
अरू भन्नु
डेढ डेढ डेढ
यसलाई के गर्नु, के गर्नु पर्यो?
निकाल्ने, यो त निकाल्ने, यो त धेरै ठुलो भयो, निकाल्नु, यो त धेरै ठुलो भयो त साइज, अहिले निकाल्नु पऱ्यो।
ठिक छ, म ओके ओके हो
अहिले त्यो त भन्ने कुरा अर्को झिँदै आएको छ, तपाईँलाई चाहिँ बिचमा छोड्यो भने भोलि अर्को त मलाई मारिहाल्छ।
होइन। म अब सबैको अगाडि साक्षी भन्दैछु, म स्टाफ ल्याएर हटाइदिन्छु आजै
मलाई
साइज चाहिँ 3x1 हो, ठुलो राख्नु भएको छ, पुरानो राख्नु भएको छ, नयाँ राख्नु पर्यो
दिनभरिमा। त्यो देखाउने मिस्टेक
80 ठिक छ। सुन्न, तपाईँले कर तिरेको छ, व्यवसाय दर्ता गर्नु छ, ठिक छ, चित्त बुझेको छ, तर तपाईँले 3 बाई 1 मात्र भनेको छ सर।
साइज चाहिँ
हेर्नुहोस् यहाँ, हेर्नुहोस् न,
त्यसको लागि म त मलाई आइडिया छैन, यो म हटाइदिन्छु।
त्यही त हजुरलाई मैले भने नि त सर यस्तो छ, हजुरले हेर्नुहोस् भनेर थाहा नपाएर हजुरलाई यहाँ हुन्छ।
यस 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 यस
यो भने तपाईँले रासो तिरेको छ 3 बाई 1 को, त्यो राख्नु भएको छ 3 बाई 1 कति छ आफै हिसाब गर्नुहोस् त।
म यो सबैको अगाडि भन्दैछु, यो माथि
अहिले मेरो अगाडि झिक्नु सुरु गर्नुहोस्। होइन होइन, त्यो यस्तो छ, अरूलाई चाहिँ मैले अर्को चाहिँ मैले झिक्दै आएको
कामदार लाएर सुरु गर्यो।
मैले फोन गर्नुपर्छ लगाएर।
छु। ल जसलाई फोन गर्नु जे गर्नुहोस्, मलाई यो झिक्नु पऱ्यो, किन अर्का झिक्दा चाहिँ तपाईँलाई म छोडिदिएँ भने त भोलि मलाई अर्को लफडा पर्दैन।
होइन होइन, म जसले लगाएको छ म उसलाई
त्यो हुँदैन, मबाट त्यो हुँदैन, मबाट त्यो हुँदैन। तपाईँलाई मेरोबाट सबैलाई समान हो।
होइन, तपाईँको कुराको म सम्मान गर्दैछु, आदर गर्दैछु।
मेरो लागि सुन्नुहोस् न, त्यही त सुन्नुहोस् सर, मेरो कुरा सुन्नु, मैले सबैको झिँदैछु, तपाईँलाई बिचमा छोडिदिएँ भने त म बेकार म नराम्रो हुन्छ नि सर, हुँदैन।
म फोन गरेर
ल तुरुन्त मलाई अहिले 10 मिनटमा काम गर्न सुरु गर्नुहोस्, म अन्त गर्छु, अन्तिममा देखाए पनि म आफै झिक्दिन्छु।
त्यो निकाल पहिला आफ्नो त्यो माथिको निकाल त।
त्यो मेरो होइन नि।
कसको त्यही तपाईँ तन्दुरी होइन? यो काउन्टर राख्न पाइँदैन रहेछ। यो तपाईँको यो पछि थप्नु भएको हो, यो इनबिल्ट होइन, यो त यो पेटीकै पार्ट हो, यसमा राख्न पाइँदैन। मैले तपाईँलाई अस्ति पनि आएर भनेको थिएँ, यो चाहिँ क्लियर गर्नु।
त्यो डेस्क मात्रै हटाइदियो हुँदैन।
यो माथि यो अगाडि
होइन, डेस्क भन्नाले तपाईँ कहाँ यो अहिले केही पनि राख्नै पाइँदैन, भत्काउनलाई अहिले टाइम छैन भने सबै निकालेर बन्द गर्नुहोस्, एक दुई दिनमा भत्काउनुहोस् होइन, तर यहाँ चलाउन पाइँदैन। यो तपाईँहरूले पछि थप्नु भएको पार्ट हो, यो चाहिँ घरको पार्ट होइन। यसको चाहिँ घर चाहिँ कहाँ हुनु
घरबेटी त छैन, हामी त कर तिरेर आएको, अस्ति 32,000 तिरेर आएको हो सर।
होइन, तपाईँले कर तिरेर आउनु होइन, कर तिरेर आएको तपाईँको
हामी त भराङ बसेको, अस्ति भर्खर कर तिरेर आएको।
बस पकेटको अगाडि
अर्को पनि दुइटै दुइटै।
यो बन्द गर्नुहोस्।
यो त अस्ति नै भर्खर हामीले त घरपट्टिलाई त गर्नुपर्ने हो सर।
होइन, यो त तपाईँको घरबेटीसित कुरा होइन, तपाईँ घरबेटीलाई पनि हामी कुरा गर्छौँ कि यो तपाईँले पैसा तिरेर आउनुभयो, तर यो ठाउँको चाहिँ पैसा होइन क्या तपाईँको यो घरभन्दा बाहिरको चाहिँ सेट ब्याकमा चाहिँ राख्नु भएको छ। यो त तपाईँ प्रश्न छ नि, पछि थप्नु भएको संरचना हो नि, यो पाइँदैन। यसरी सबैले गऱ्यो भने अब यहाँ तपाईँ कहाँ चाहिँ मान्छे कहाँ बस्छ त? यो त सरकारी जमिन हो, तपाईँको व्यवसाय यहाँ छ, यो सरकारले चाहिँ छापेको चाहिँ राखेको चाहिँ ढुङ्गा होइन यो, त्यहाँ माथि राखेर तपाईँले काम गरिरहनु भएको छ। यो त पाइँदैन नि, तपाईँ घरबेटी ल्याउनु न, तपाईँ त भाडामा बस्नु भएको, यो त फुटपाथ हो, यो पाइँदैन।
यो त फुटपाथ हिँड्ने बाटो हो नि त, फुटपाथ हिँड्ने बाटो होइन यो।
हजुरको घरबेटीको घरबेटी ल्याउनुहोस्, हामी घरबेटीसँग कुरा गर्छौँ। यो चाहिँ पाइँदैन। तपाईँलाई मैले योभन्दा अगाडि पनि जानकारी गराएको, अहिले मात्रै होइन, यो पाइँदैन, यसलाई क्लियरै गर्छ।
अनि बाटो मिचेर यत्रो अगाडि ल्याउने तपाईँहरू सटक व्यवसाय गर्ने, अनि भाडा तिर्ने
हामीले त ल्याएको होइन नि त सर,
ठिक छ, ठिक छ। होइन,
पाएन भने
त्यो त घरपट्टि ल्याएको नि त, हामीले त ल्याएको होइन नि त।
यसो गर्नु, तपाईँको घरबेटीलाई पनि बोलाउनुहोस् है। ल,
अघि भर्खर हालेको फेरि
अहिले निकाले फेरि राख है,
होइन, अघि निकालेको थियो।
अघि माथिबाट निकाले फेरि तल राख्यो। यो फटाइ भयो, यो बेइमान भयो, बेइमान भयो।
तल पनि पाइँदैन, तल।
कहीँ पाइँदैन, कहीँ कहीँ कहीँ।
अर्कोचोटि भएपछि म फेरि लिएर गइहाल्ने।
यहाँको यो भिडियो छ, यो बाटो हिँडिरहने हो नि।
यो अहिलेको अहिले आँखा छल्ने साथीहरू यसरी हुन्छ अनि।
तपाईँको त्यहाँ कोर्टमा राखेको निकाल्ने होइन हामीले।
यस उपभोक्ताले केसम्म राहत पाउनुपर्छ भन्ने पनि होला भन्ने कुरा पुर्याउनु पर्यो होइन र?
त्यही त, त्यही त हो त।
त्यसले दाइ छोडिदिनु, उसले निकाल्छ। कहाँ राख्ने त्यो तपाईँहरू? परेन हाल्दैन।
ठाउँै छैन भित्र राख्ने।
पछाडिकोले गर न। ए उयो एउटै हो।